आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोता, यस भिडियो मार्फत तपाईले शिक्षक सेवा आयोग अन्तर्गत पर्ने निम्न माध्यमिक तह र माध्यमिक तहमा कहिले पनि नछुटाउने विषयवस्तु छन् जुन गणित सम्बन्धी मात्र रहेको छ। हामीले अहिले यो विषयवस्तु के सम्बन्धी छ भने फङ्सन सम्बन्धी लिएका छौँ। जुन फङ्सन छ, फङ्सन कुनलाई फङ्सन भनिन्छ, कुनलाई फङ्सन भनिँदैन, कस्तो अवस्थामा कुन फङ्सन हुन्छ, कस्तो अवस्थामा फङ्सन हुँदैन र फङ्सन कति प्रकारका छन्, तिनी विषयवस्तुहरू हामी जान्नेछौँ। त श्रोता, तपाईँ यो मिडियाबाट यो भिडियो पहिलोपटक सुन्दै हुनुहुन्छ भने कृपया तपाईँले यो भिडियो लगभग नेपालीमा पाउनुभएको छ। तपाईँले अहिलेसम्म मैले धेरै युट्युबरलाई चेक गरेँ, तपाईँले नेपालीमा कुनै पनि गणित भिडियो पाउनु हुने छैन। त मैले प्रसारण गरिदिन्छु आफूले भ्याइसम्मको लागि। मैले आफैले पनि तपाईँले एजुकेसन कुरा गर्नुहुन्छ, मैले एमए मात्र गरेको छु, मैले त्योभन्दा माथि छैन, मेरो एमए हो। त्यसपछि हामी अब कुन फङ्सन हो कुन फङ्सन होइन भन्नेतिर जान्छौँ। म आफू गणितको विद्यार्थी भएकोले मैले गणितको भिडियो बनाइदिएको छु। तपाईँ पहिलो हुनुहुन्छ भने यसलाई भिडियोलाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई कस्तो भिडियो चाहिन्छ कृपया कमेन्ट गर्न पनि नभुल्नुहोला, सल्लाह सुझाव दिँदै जानुहोला। कहाँनिर के मिलेन तपाईँले नमिलेको कुरामा कमेन्ट गरिदिनु होला, कहाँनिर के सुधार गर्नुपर्छ त्यो पनि भनिदिनु होला। त लाग्छौँ हामी विषयवस्तुतिर नै। एजुकेसन फर अल भन्छ होइन, सबै शिक्षाको लागि हो। त्यसपछि हामी के छ भने हामी यसमा फङ्सन कुरा गर्छौँ। कुन फङ्सन हो कुन फङ्सन होइन भन्ने त्यसमा हामी यस्तो छ, तपाईँको यो अघिल्लो क्षेत्रलाई डोमाइन भन्छ, दोस्रोलाई रेन्ज भन्छ होइन। यसलाई क्षेत्र भन्छ, यसलाई विस्तारित क्षेत्र भन्ने गर्छ। 1 2 3 लेखेको छ यहाँ र ए र बी लेखेको छ। यसलाई के भन्छ भने this function not a function भन्छ, यो फङ्सन होइन भन्छ। किन भन्दा यो फङ्सन हुनको लागि के गर्नुपर्छ, डोमाइनको कुनै पनि सदस्य खाली भएर रेन्जको पुरा हुनु हुँदैन भन्छ होइन। यो डोमाइनको जुन भाग हो यो भागको सदस्य खाली भने यहाँको पुरा भयो भने चाहिँ के भन्छ, यो पनि फङ्सन हुँदैन। तर के छ भने रेन्जको एउटा सदस्यले, रेन्ज भन्नाले दोस्रो भागको यो विस्तारित क्षेत्रको यो भागको कुनै एउटा सदस्यले डोमाइनका दुईवटा सदस्य लिएर खाली छोडेन भने त्यो फलन हुन्छ भन्छ। यसले बरु के गर्छ भने यसले चाहिँ यसलाई लिन पर्यो, त्यो पनि हुन्छ, तर यहाँको दुईले यसलाई चाहिँ एक लिन पाइएन। फङ्सन हुनलाई के त भने यो डोमाइनको कुनै सदस्यले यहाँका दुई सदस्य लियो भने यो पनि फङ्सन हुँदैन। यहाँकोले के अरे रेन्जकोले डोमाइनको लागि दुई चाहिँ लिन पायो कि त यो ठाउँको कुनै पनि खाली हुनु भएन, जे भयो भने यो भाग चाहिँ खाली हुनु, यहाँ खाली हुँदा के हुन्न फेरि त्यो भनेको भन्छ फङ्सन हुँदैन। त्यस्तै अर्को रहेको छ, यसमा तल के भनेको छ, हामीले अगाडि नै भनिसक्यौँ आइआईमा, यताको 1 2 छ, यतापट्टि एबिसी 3 छ। यसले के भने यताको बिच के अरे डोमाइन भन्छ यसलाई, डोमाइनको क्षेत्रले विस्तारित क्षेत्र चाहिँ दुईवटा गर्न पाएन, यहाँ विस्तारित क्षेत्र मेरो दुईवटा हुन् भन्न पाएन, तर यो विस्तारित क्षेत्रले तपाईँलाई डोमाइनका दुईवटा सदस्य हुन् भन्न पाउँछ। This function is not also function भनिन्छ, यो पनि फङ्सन होइन, किनभने हामीले चाहिँ भनिसक्यौँ डोमाइनका एउटा सदस्यले रेन्जका दुई सदस्यले लिन पाउँदैन, तर रेन्जको एउटा सदस्यले डोमाइनका दुईवटा सदस्य लिन्छ, त्यति बेला चाहिँ फङ्सन हुन्छ। त्यस्तो अब यो फिगरमा भयो, तपाईँले अब फिगर बाइकको पनि देखाएको छ। यसमा के भनेको छ भने 2 3, यो तपाईँले के भन्नु, अघिल्लो 2 र पछिल्लो 3 छ नि, यो अघि पछि प्रत्येकमा छ नि, यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 3 छ, यहाँ 7 छ। यसमा भए के भने यो चाहिँ अघिल्लो डोमाइनको भाग हो, दोस्रो चाहिँ रेन्जको भाग हो, दोस्रो सबै रेन्जका पनि यो अघिल्लो हो। अब यो पनि फङ्सन होइन भन्छ, यो पनि फङ्सन किन भन्दा अगाडिको पक्ष चाहिँ डोमाइनमा दुईले 3 र 4लाई रेन्ज बनाएको छ भने यसमा डोमाइनमा यहाँ 2 छ, मिल्दा छन् यो सदस्य, डोमाइनमा मिल्दा सदस्य हुनु हुँदैन। यसले 3 र 4 चाहिँ सँगै लगेको छ 2ले, तर 3ले 7 मात्र लगेको छ, यो पनि होइन। अब हामीले लेखेका छौँ आइबी भनेर लेखेका छौँ। आइबीमा तपाईँले के देख्नु भएको छ भने यो रेन्जकोले यहाँ दुईवटा लगाइदिएको छ, यो चाहिँ फङ्सन हो, किनभने रेन्जको एउटै सदस्यले पनि डोमाइनका सबै सदस्य लिन सक्छ, यसले यी सबै मेरो भन्न सक्छ, यो चाहिँ खाली हुन सक्छ। रेन्ज विस्तारित क्षेत्र त नहुनु पनि सक्छ, किल्ला चाहिँ नहुन सक्छ, तर यो चाहिँ जुन क्षेत्र हो क्षेत्रको चाहिँ विस्तारित क्षेत्र चाहिँ खाली हुनु भएन, यो चाहिँ सदस्य हो। अब फङ्सन नामको भन्छ 1 to 1 function भनेको 1 माइनस 1 पनि लिनु, 1 to 1, 1 minus 1 भने यो 1 to 1 हो, यो यसरी पनि लिन सकिन्छ। तपाईँले यसको नाम चाहिँ 1 to 1 function हो, किनभने रेन्जको क्षेत्रले के अरे विस्तारित के अरे डोमाइनको क्षेत्रले रेन्जलाई चाहिँ एक एक बनाएको छ, कुनै पनि खाली छैन। यो के हो, 1 to 1 हो, 1 to 1 function, किनभने एउटा डोमाइनको सदस्यले रेन्जको एउटा सदस्यलाई मात्र सदस्य बनाएको छ, त्यसैले चाहिँ हो भन्छ, बाँकी सदस्य चाहिँ यसमा छैन, यो पनि फङ्सन हो। अब के भन्छ, यसलाई सम्पूर्ण फङ्सन भन्छ हैन। यसलाई 1 to 1 भयो, यसलाई 1 to 1 भयो, एक एक मात्र गर्यो, त्योभन्दा गरेन। यसलाई चाहिँ सम्पूर्ण फङ्सन 1 2 भन्छ। सम्पूर्ण मिन्स भनेको 1 2 भन्छ, ONTO, 1 2 भने सम्पूर्ण हुन्छ। सम्पूर्ण फङ्सन कसरी हो भने किनभने यसमा भएका दुवैतर्फका सदस्य केही बाँकी, कोही बाँकी छैनन्, कोही पनि मिलेका छैनन् भन्छ। त्यसमा कोही पनि चाहिँ के भन्छ मिलेका, सबै मिलेका छन् भन्छ। यो 1 to 1 के भने रेन्जले सम्पूर्ण फङ्सन किन भयो भने यो रेन्जले डोमाइनका दुईटा सदस्य ल्याएको छ। 1 to 1 हुनलाई एक एक मात्र हुनुपर्थ्यो, यहाँको चाहिँ दुईटा सदस्य ल्याएको छ। सम्पूर्ण हुनुको मतलब के कि अपूर्ण छैन। इन्टु भयो भने अपूर्ण हुन्छ। यो क्षेत्रकोले यता लियो, एउटा चाहिँ बाँकी राख्दै भए यसैमा इन्टु हुन्थ्यो। तर 1 2 किनभने पुरा सदस्य चाहिँ खाली छैनन् यसमा, त्यही भएर 1 2 फङ्सन भयो। कहिलेकाहीँ 1 2 1 2 अथवा सम्पूर्ण 1 2 र अपूर्ण इन्टु पनि हुनुहुन्छ, 1 to 1 into पनि हुन्छ, 1 to 1 1 2 पनि हुन्छ। 1 2 भन्नाले सम्पूर्ण सदस्य छन्, यसमा कोही पनि खाली छैन भने इन्टु भनेको खाली छन्, एक एक पनि हुनसक्छ, सम्पूर्ण पनि हुनसक्छ। त्यसो चाहिँ यो 1 2 फङ्सन भन्छ। त्यस्तै अर्को तपाईँले यहाँ देखिराख्नु भएको छ, यो चाहिँ एक यता एक छ, यो पनि चाहिँ 1 to 1 हो, तर यो के हो अपूर्ण, 1 to 1 into हो भन्छ यसमा हैन। 1 to 1 into भनेको यसमा के भने एक एक अपूर्ण हो, किनकि सदस्य मिलन भएका छन्, एक एकवटा सदस्य मिलन भएका छन्, तर एउटा डोमाइनले रोमाइन के अरे उसको रेन्जमा एउटा चाहिँ बाँकी छ, त्यसैले अपुरा वा अपूर्ण फङ्सन हो भनेको छ। इन्टु भनेको अपूर्ण, 1 to 1 into भयो। 1 to 1 into किन भयो भन्दा इन्टु भन्ने बित्तिकै अपूर्ण छ भन्ने हो, 1 to 1 भने एक एकवटा लिएको छ भन्ने हो। यसलाई सम्पूर्ण किन भनियो भने दुई चाहिँ लिएको छ, खाली चाहिँ कोही पनि छैन, त्यही भएर सम्पूर्ण अल फाइनल फङ्सन भयो। तपाईँले यसमा के भन्न सक्नुहुन्छ भने अन टूलाई सर्जेक्टिभ पनि भन्न सक्नुहुन्छ। 1 to 1 फङ्सनलाई तपाईँले सर्जेक्टिभ फङ्सन पनि भन्न सक्नुहुन्छ। त्यस्तै इन्टु भनेको अपूर्ण हो, 1 to 1 1 to 1 into भने एक एक अपूर्ण भयो, 1 to 1 एक एक गर्ने तर एक इन्च खाली भयो भने त्यो के हुन्छ इन्टु अपूर्ण हुन्छ। त्यस्तै 1 to 1 into छ, एक एक हुने तर सम्पूर्ण, कोही पनि खाली रहेन भने त्यति बेला चाहिँ त्यो भन्ने गरिन्छ। त्यस्तै अर्को तपाईँले एउटा यसमा तपाईँले अर्को एउटा छुट्टै देख्न सक्नुहुन्छ, 1 to 1 भन्छ। 1 to 1 इन्टुलाई 1 to 1 भएर इन्टुलाई के भनिन्छ भने इन्जेक्टिभ फङ्सन भनिन्छ। त्यस्तै 1 to 1 1 2 भयो भने के भन्छ सर्जेक्टिभ, बाइजेक्टिभ भन्छ। फेरि 1 to 1 1 2 सम्पूर्ण भए अवस्थामा बाइजेक्टिभ भन्छ, बाइजेक्टिभ फङ्सन हुन्छ। 1 1 भएर सबै भयो भने के भन्छ त्यो बाइजेक्टिभ फङ्सन हो। त्यस्तै 1 1 भयो, 1 1 भएर इन्टु भयो भने के हुन्छ त्यो 1 1 भयो तर इन्टु अपुरा भयो, त्यति बेला के हुन्छ इन्जेक्टिभ फङ्सन हुन्छ। अपुरा भयो 1 1 हुने अपुरा भयो भने इन्जेक्टिभ, 1 1 भएर सम्पूर्ण भयो भने के हुन्छ 1 2 भयो भने त्यो बाइजेक्टिभ हुन्छ। तपाईँले सर्जेक्टिभ भन्नुको लागि के भन्नुभयो 1 2 1 2 अथवा 1 2 मात्र हुनुपर्यो, त्यसमा सम्पूर्ण हुनुपर्यो। 1 2 मात्र हुनुको मतलब कि एक एक चाहिँ नदेखिनु भयो, एक सदस्यले एक सदस्यले गरेर नदेखिनु भयो, त्यहाँ एकले दुई के अरे रेन्जको दुई एउटा क्षेत्रले दुईवटा लिनु त्यसलाई चाहिँ 1 2 भन्ने गरिन्छ। त्यसमा हामी नोटमा राख्ने गर्छौँ। माथिका सम्पूर्णलाई सर्जेक्टिभ भनिन्छ र एक एक अपूर्णलाई इन्जेक्टिभ भनिन्छ, एक एक सम्पूर्णलाई बाइजेक्टिभ भनिन्छ। एक एक भएर सम्पूर्ण हुन्छ अनि त्यसलाई चाहिँ बाइजेक्टिभ भन्ने, अनि सम्पूर्ण मात्रै भयो भने माथि जुन सम्पूर्ण भनेका छौँ हामी यसलाई चाहिँ सम्पूर्ण फङ्सन हो, यसले दुई ल्याएको छ, कोही बाँकी नै छैन, एक एक गरेर यसलाई सम्पूर्ण भन्छ। यो दुई एउटाले दुईलाई लियो, रेन्जको एउटालाई दुईटाले लियो भने त्यो सम्पूर्ण मात्र हो। एक एक भएर अपूर्ण अनि एक एक भएर पूर्ण भन्ने हुन्छ। 1 to 1 1 2 1 to 1 into अनि यो सम्पूर्ण, किनभने एक एक छैन यहाँ दुई छन्, यसलाई 1 2 नै भन्छ। यो 1 2 इन्टु पनि हुन्छ, फेरि यो के 1 2 र इन्टु हुन्छ, 1 2 भन्ने त लाग्दैन, इन्टु हुन्छ यसमा, त्यो होला। त्यस्तै हामी अर्को छ, अर्को आएको छ इन्टु फङ्सन भन्छ, अपूर्ण फलन भन्छ होइन। हुन त तपाईँले अगाडि भने जस्तै एक एक 1 2 भन्थ्यौँ यहाँ, किनभने रेन्जको एकले डोमाइनको दुईटाले ल्याएको छ, त्यति बेला हामीले इन्टु भन्छौँ, त्यो पनि अपुरा छ, आधा चाहिँ रेन्जका खाली छन्, त्यही भएर हामीले यसलाई इन्टु फङ्सन मात्र भनेका छौँ यसमा। किनकि यसमा एक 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 भनेनौँ, किनभने रेन्जले डोमाइनलाई चाहिँ दुईटालाई सदस्य बनाएको छ, तर रेन्जका केही सदस्य बाँकी छन्, त्यसैले यसलाई अपुरा वा अपूर्ण फङ्सन भनियो, अपूर्ण मिन्स इन्टु फङ्सन भनिएको छ। त्यस्तै बहु एक फङ्सन भन्छ, म्यानी वान फङ्सन भन्छ। इन्टु फङ्सनमा के छ भने त्यस्तै बहु एक फलनमा तपाईँले के देख्नु भएको छ भने 1 to many one function भन्छ। यसमा जुन फङ्सनको रेन्जले डोमाइनका सबै र डोमेनका दुई वा दुईभन्दा बढी सदस्य लिन्छ भने त्यसलाई चाहिँ बहुएक फलन भनिन्छ। यसमा पनि अन्टु सम्पूर्ण र इन्टु अपूर्ण भने चाहिँ दुई किसिमका हुन्छन्। जस्तै भनेको छ यसमा म्यानी अन्टु हो, यो म्यानी ओएनटी अन्टु, किनभने एकले चाहिँ म्यानी पनि छ, एकले दुई पनि ल्याएको छ, एक एक पनि छ, यसले यति दुई ल्याएको छ, यसले पनि दुई ल्याएको छ, यसले तपाईँले एक ल्याए तपाईँले देखिराख्नु भएको छ होइन। जस्तो तपाईँले यहाँ देखाउँदाखेरि तपाईँलाई देखिरहेको छ, यो के भयो, म्यानी अन्टु भयो। एउटा यसले पनि दुई लियो, यसले पनि दुई, एक लियो, यो के भयो, म्यानी अन्टु फङ्सन हो। म्यानी हो सम्पूर्ण हो, धेरै तर सम्पूर्ण। त्यसमा हामी अर्को तिर लाग्ने गर्छौँ। यहाँ के छ भने इन्टु भन्छ, फेरि यसले के लियो, यसले दुई लियो, यसले पनि दुई लियो, यो रेन्जको कुनै खाली हुनु चाहिँ भएन, के अरे डोमेनको खाली हुनु भएन। रेन्जको के भयो यहाँ एबिसी चाहिँ खाली छ, त्यही भएर यो इन्टु अपूर्ण फङ्सन हो। म्यानी इन्टु भन्छ, धेरै तर अपूर्ण फङ्सन भनेर भनिन्छ। अब यहाँ तपाईँ अरू छ कम्पोजिट फङ्सन भन्छ, संयुक्त फलन। कम्पोजिट फङ्सन भनेको भने संयुक्त फलन भने के त भन्दाखेरि तपाईँले जुन फङ्सनमा डोमाइन मतलब अघिल्लो भागको यो डोमाइन भागको यसलाई क्षेत्र भन्ने गर्छ, पहिलो क्षेत्र यो, त्यसपछि यो विस्तारी क्षेत्र यता भन्ने गर्छ होइन। त्यो डोमाइनका सबै सदस्य के छन्, रेन्ज विस्तारका प्रत्येक भागमा पर्दछन्। कस्तो भन्दा जुन फङ्सनमा डोमाइन मतलब क्षेत्रका डोमाइनका सबै सदस्य रेन्जका प्रत्येक भाग पर्छन् भन्छ भने त्यति बेला यसलाई के भन्छ, कम्पोजिट फङ्सन भनिन्छ। तर डोमाइनले रेन्जकालाई दुईवटालाई लिन भने कहिले पनि पाउँदैन। यताले भने त के भने कम्पोजिट फङ्सन, कम्पोजिट कसरी भयो भने तपाईँले देख्नुभयो होला। कम्पोजिटमा तपाईँले यसो देख्नुभएको छ, एले एक दुई मेरो भन्छ, फेरि यहाँ बीले पनि के भन्छ, यता यो माथितिर लाग्छ त एले यता आए जस्तो मान्नेलाई होइन, तर एले चाहिँ दुई लिए जस्तो मान्नेलाई तपाईँले नझुकिनु होला। यो कहिले पनि यताकोले यताको दुई लिँदैन, यताकोले यो के अरे यो भागले मात्रै यताको दुई लिन पाउँछ, यो भागले यताको चाहिँ दुई लिन पाउँदैन, नत्र त्यो फङ्सनै हुन्न भन्ने हुन्छ त्यति बेला। अब छ तपाईँले एले पनि एक दुई मेरो हुन्छ, बीले पनि एक दुई मेरो हुन्छ, के भयो यो कम्पोजिट भयो, एले संयुक्त फङ्सन भयो, एले पनि मेरो हुन्न, एले मेरो, त्यही भएर कम्पोजिट भयो। अर्को छ अर्को तपाईँको अब खमा के छ भने यसमा 1 2 छ, यसमा 1 र 2 हो, यतापट्टि के छ एबिसी छ। यहाँ पनि के भन्छ भने यो एले तपाईँले कहिलेकाहीँ फिगरमा किताबमा कस्तो देखाउँछ, एले यतामा आए जस्तो मानिन्छ होइन, त्यो चाहिँ कहिले पनि होइन, यो उतैमुखी मात्रै हो। त्यस्तै एले 1 2 मेरै भन्छ, बीले पनि 1 2 मेरै भन्छ, सीले पनि 1 2 सबै मेरै भन्छ भने यति बेला के भयो, यो चाहिँ कम्पोजिट फङ्सन भनिन्छ। त्यस्तै अर्को रहेको छ फङ्सन विपरीत फङ्सन, इन्भर्स फङ्सन भन्छ। विपरीत फङ्सन भनेको जुन फङ्सन भन्नाले यो चाहिँ यो एउटा फङ्सन हो, माने यो कुनै पनि फङ्सन हुन्, डोमाइनका सदस्यलाई रेन्जमा ल्याउने, डोमाइन सदस्यलाई रेन्जमा ल्याउने भन्नाले यो डोमाइनको भागलाई यतापट्टि ल्याउने, यताको भागलाई उता लिने, उल्टाइदिने ठ्याक्कै। यी मानौँ क्युबिसी अथवा एबिसी होइन, एबिसी एक्सवाइजेड छन् भने यसको विपरीत के हुन्छ, एक्सवाइजेड अगाडि आउँछ, रेन्जको क्षेत्र के अरे डोमाइन हुन्छ, डोमाइन क्षेत्र रेन्ज हुन्छ भने त्यति बेला इन्भर्स फङ्सन भनिन्छ। त्यो तपाईँले यस्तै देख्नु भएको छ के भने एबिसी यहाँ देख्नु भएको छ, यसको विपरीत के छ भने एक्सवाइजेड यता आएको छ उता आएको छ, त्यो चाहिँ हो भयो। त्यस्तै को विपरीत एक्स एबिवाई एसएस लेख्दाखेरि सिजेड छ, यसको विपरीत के हुने हो, एक्स ए हुने भयो, एक्स ए यो एक्स हुनुपर्थ्यो अगाडि, ए एक्स हुनुपर्थ्यो नि, यो अगाडिको ए एक्स भयो, एक्स ए भयो, त्यस्तै गरेर यो चाहिँ के हो, विपरीत फङ्सन हो। यतिन्जेलसम्म भिडियो सुनि बसिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।